हामी खरेन्टारबाट भ्लग सुरु भयो होइन। खरेन्टारको रोडमा एकचोटि रन्काउनु पर्छ। यताउति बन्दैछ, अजय भाइ र मेरो हो यात्रा। दौडिँदो रहेछ, चर्कै दौडिँदो रहेछ ल। खासमा जान लागेको चाहिँ दमौली हो। दमौलीबाट त उता दमौली काम सकाएर भ्यायो भने चाहिँ हामी ऐनापार जाने भनेको। ऐनापार सायद पुगिन्छ पनि, नभ्याए पनि पुग्ने भन्ने प्लानिङ हो अजय भाइ र मेरो। हामी अक्लामा छ। मैले बाटो राम्रो बनाएर रहेछ, म धेरै भयो त्यता ननिस्केको, यो बाटो ननिस्केको है। बाटो चाहिँ अहिले अलिक चित्त बुझ्दोसम्म चाहिँ भएछ है। बाटो चाहिँ सलल्ल बनेको रहेछ अहिले। अहिले थर्पु पनि कटिया घुम्ती, थर्पु घुम्ती आइपुगेछ। हामी त त्यो स्पिड पनि हिँडेको छैनौँ। स्पिड त अहिले चेक गरौँला कतिको दौडिँदो रहेछ मेरो भाइको एनएस रातो घोडा है। यहाँ कता हो? ए, नेपालको झन्डा हाल्ने भनेको यहाँ होला सायद, यो डाँडामा नेपालको झन्डा हाल्नको लागि पुरा पैसा उठाइरहेको थियो कि मैले देखेको थिएँ, स्पोन्सरहरू दिइरहेको थियो। दमौली पनि आइपुग्यो हामी यहाँ अहिले। नयाँ पुल बन्दैछ यहाँ।
ल हामी चाहिँ दमौली आइपुग्यो।
प्रशासकीय भवनमा आइपुगेका छौँ।
मन्त्रीज्यूलाई, मन्त्री
सिडिओ साहबलाई हो भेट्न आएको।
सिडिओ साहबलाई फोन गर्नु नि त।
अब खरेनी नै आइपुग्यो है। एउटा बाइक थियो, खत्रै ट्र्याक रेस भयो है ग्रुपसँग। अब खरेनी बजार आइपुग्यो। अब यही नजिकै हो हामी पुग्नुपर्ने। आयो त।
गएर अगाडि गएन। ए।
आइपुग्यो हामी यहाँ। टिकट नि काटियो। अझै भाइ यहाँ ऐना हेर्दैछ। प्रस्थान गरौँ यहाँबाट। रेस्टुरेन्ट रहेछ नि माथि है, चा खाएर आउनुपर्छ ल तपाईँहरूले हो। हात्ती त चर्को रहेछ यार, भालेको पो थियो नि, अलिक नचिन्ने रहेछ क्या हात्ती। गार्डनहरू चाहिँ दामी बनाएको है। भाइलाई मात्र धेरै देखाएको, मन देखाउनु पऱ्यो नि त यहाँ होइन, मान्छेहरूले नचिन्ला कसको भ्लग रहेछ भन्नु। मै हो भ्लग गर्ने मान्छे चाहिँ।
हात्ती ए हो, म त फर्स्ट टाइम देखेँ।
छ त त्यहाँ हात्ती। उता आमा पनि छ, बच्चा च्यापेर बसेको।
हो। ए खतरा यार।
त्यही हेर्न आएको त नि हामी। ठाउँ चाहिँ राम्रो बनाएको हो हाम्रो। के अरे यो गाउँपालिकाको नाम आबुखैरेनी गाउँपालिका हो के हो के छ भर्खरको यङ हो त्यो दाइ नि। उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। रोड यही भइहाल्यो के अरे आयो है, एकदम दौडेर आयो है। अघि त्यहाँ आउँदाखेरि भिडियो बनाउनै मिलेन कि गोप्रोको चार्ज सकिएर बल्ल बल्ल चार्ज गरेर आएको। खत्रै रेस भयो।
मोबाइलबाट गर्न लाग्थेँ मैले, मोबाइल त स्पिड भएर, बाइक स्पिड भएर झन्डै मोबाइलै नउडाएको नि खसाले भए चर्को जान्थ्यो।
खसालेको भए चर्को जाने। यही हो, बन्दै रहेछ अझै। तर यो वाइट चाहिँ दामी हो, सबै समातेर हिँड्दो रहेछ क्या यो। माथि नै आइपुग्यो ल डाँडामा। गए लडेको भयो यार। यो बनाएको यता परी पनि छ।
ठाउँ चिनाउनु चाहिँ केही यस्तो चाहिँ
यहाँ के भाइ माछा डौडाइदिनु पर्ने हो क्या कुलो बनाएर। दामी देखेको है। आइपुग्यो है, आइपुग्यो ऐनापार। के अरे ऐनापार हो। मान्छेहरू घुम्न आउँदो रहेछ यहाँ टन्नै। माथि यस्तो यहाँबाट देखिने चाहिँ यस्तो यो बुढाहरू चाहिँ काट्नु पर्ने रहेछ। यो ठुलो बुढाहरू चाहिँ काटेको भयो भने चाहिँ है कस्तो दामी आएको। यहाँ रमाइयो, घुम्यो, एकछिन बसियो। अब फर्किनु लाग्यो, यहाँबाट निस्किन्छौँ। बाटो बाटो हिँडेको एकछिन हेरौँ, मिल्यो भने मुगलिङतिर पनि जाम्ला एकछिन। यस्तो ल।
रेस्ट खेल्न जाने ऋतिकसँग।
ल यहाँ लगभग यति नै रहेछ। रमाइलो रहेछ यहाँ चाहिँ, गर्मीमा आएर बस्ने चाहिँ रमाइलो रहेछ क्या, चिल्ड होइन। चिसो किङफिसर भन्ने बियर अनिवार्य लिएर आउनु पर्ने रहेछ। यो चाहिँ के सिमेन्टले बनाएको रहेछ होइन र भाइ? ढुङ्गामा टाँसेको रहेछ सिमेन्ट होइन। हामी चाहिँ यहाँ भ्यू हेरेर एकदम इन्जोय गरिदियो है। अब बाटो नि यहीँ नजिकै छ, बाटो यहीँबाट माथि चढ्नलाई नि धेरै टाइम पनि लाग्दैन। यो बाटो हिँड्दै हुनुहुन्छ भने 2-4 मिनट निकालेर यसो छिरेर जानु होला, तपाईँहरू पनि इन्जोय गर्नु होला। पृथ्वी हाइवे चाहिँ यही हो होइन, रोड चाहिँ। हामी चाहिँ एकदम रमाइलो गरियो यहाँ, इन्जोय गरियो। धेरै नै टाढा होइन है, यहाँ बन्दै रहेछ यता। भाइ खुसी छ? खुसी छौ नि?
एकदम खुसी छु, एकदम इन्जोय गऱ्यो है गाइस। तपाईँहरू पनि एकचोटि आएर मस्त इन्जोय गर्नु होला।
तल पुगिसकेको थिएँ, मेरो ज्याकेट बिर्सेर आएछ क्या, फेरि फर्केको यहाँ। ज्याकेट त यहाँ छेउमा राखिरहेको छ। हामी चाहिँ तल पुगिसकेको थियौँ है, फेरि ज्याकेट बिर्सेछ क्या, यो त्यहाँ काटेर राखेको थियो, बिर्सिएछ, फेरि लिन आएर फर्किँदै।